Hello everyone, welcome back to my channel. It's me Rojina Thapa. आजको भिडियो चाहिँ के को बारेमा भन्दाखेरि हामीले लायन्स क्लबबाट सरसफाइ कार्यक्रम राखेको छौँ लोकन्थलीको ढुङ्गेधारामा। त्यही भएर हातमा झाडु बोकेर कुदिरहेछौँ। अब हामी गएर सफा गर्छौँ, हजुरहरू हेरेर रमाइलो मान्नु होला है त। ओके, हामीले चाहिँ अगाडि देखिरहेको पार्कमा चाहिँ सफाइ गर्न लागेको हो। पार्कभन्दा पनि ढुङ्गे धारा छ, त्यसको वरिपरि पार्क छ अनि सानो मन्दिर पनि छ। अनि हाम्रो दाईहरू सबैजना आइसक्नु भयो जस्तो छ तल। ओके, हामी चाहिँ आइपुगेको छौँ अहिले पार्कमा। अनि यहाँ चाहिँ एकदमै धेरै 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 फोहोर रहेछ। अनि बढार्नको लागि फेरि झाडुहरू चाहिँ अलिक कम पर्ने भएर दाईहरू झाडु र पन्जा लिन जानुभएको छ। हामी चाहिँ हेर्दैछौँ कहाँनिरबाट सुरु गर्ने, कसरी सुरु गर्ने भनेर। पार्क चाहिँ एकदमै राम्रो छ, फोहोरले गर्दा थोरै सुन्दरता बिग्रिएको छ, अब बढारेपछि राम्रो देखिन्छ। अनि यतापट्टि चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको मूर्ति छ।
Heritage cleaning program organized by Lions Club of Khotang Star and Lions Club of Kathmandu Life Saver. बहिनी,
हजुर।
के को प्रतीक्षामा छौ तिमी बढार्न छोडेर?
हामी कुचो, पन्जा अनि के अरे मास्क अनि प्लास्टिक। यहाँ अङ्कलको चाहिँ उता कुमारीमा भाग परेको छ फोहोरको डङ्गुर, त्यहीँ गएर।
म एक्लै सफा गर्ने कुमारी चाहिँ।
कसरी सफा गर्नुहुन्छ बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
जुत्ता सुज खोल्नु पर्यो होइन, अनि अब हेरौँ।
हामी चाहिँ दाईहरू आउन्जेलसम्म पनि इन्तजार गर्न नसक्ने भएर फोहोर देख्ने बित्तिकै बढारौँ बढारौँ जस्तो लाग्ने भएर चाहिँ बढार्न सुरु गऱ्यौँ। अब दाईहरू आउनुहुन्छ, त्यसपछि सबैजना मिलेर फेरि बाँकी चाहिँ सफा गर्छौँ। अहिले चाहिँ हामी यहाँ धुलो उडाउँदैछौँ, अलिकति भए पनि कम हुँदै गर्छ भनेर।
हजुरको पनि खोटाङै हो घर?
खोटाङै हो।
सबै एकै ठाउँ है?
सबजना लागि पर्नु भएको छ है सफा गर्नमा। मास्क आएर सबजना यहाँ मास्क लगाउँदै हुनुहुन्छ। टिपौँ है, टिपौँ है। अङ्कल, कस्तो लागिरहेछ त? घर कहिले बढार्नु भएको थिएन होला, यहाँ आएर बढारेर?
होइन, घर किन नबढार्नु नि, घर बढारिहाल्नु पर्यो नि।
रमाइलो लागिरहेछ?
एकदम खुसी लागिसक्यो नि, यस्तो ठाउँमा आएर सफा गर्नु।
यस्तो राम्रो ठाउँ छ होइन, फोहोर भइरहेछ, अब हामीले सफा गर्न पायौँ, खुसी लागिरहेछ। यहाँ चाहिँ धारामाथि एउटा सानो मन्दिर छ। यहाँ चाहिँ पिपलको पातहरू खसेर हल्का फोहोर भइरहेछ। गणेश मन्दिर।
त्यो फोहोर सफा गर्नुभन्दा अगाडि र पछाडिको
भिडियोहरू पनि देखाउने छौँ।
दृश्यहरू पनि देखाइदिनु होला।
हजुर, हुन्छ। भनिदिनु नि त थोरै, केबाट आज सफा गर्न आउनुभएको यहाँ भनेर।
त्यो हामी चाहिँ लायन्स क्लब, त्यो हाम्रो रेगुलर क्लिनिङ क्याम्पेन हो होइन।
हजुर।
हामी अहिले दुईवटा संस्था छौँ, दुईवटा क्लब छ।
हजुर।
Lions Club of Khotang Star हाम्रो संस्था र अर्को Lions Club of Kathmandu Saver.
हजुर।
दुईवटा संस्था मिलेर यो स्थानीय निकायमा चाहिँ स्थानीय धारो, स्थानीय सबैले सामाजिक धारो, सार्वजनिक धारो, सबैले प्रयोग गर्ने धारा चाहिँ यहाँ एकदम अलिकति फोहोर व्यवस्थापन नभएको कारणले गर्दा आजको हाम्रो यो प्रोग्राम चाहिँ क्लिनिङ गरेका छौँ है, सफा गरेका छौँ है।
धारा, ढुङ्गे धारा। हामीले चुज गरेका छौँ। हजुर, हुन्छ।
तपाईँहरू पनि सबैजना चाहिँ यसमा पार्टिसिपेट भाग लिनुभयो भने चाहिँ एकदम राम्रो हुने थियो।
नेक्स्ट टाइम हाम्रो प्रोग्रामहरूमा पनि भाग लिन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी यस्तो प्रोग्राम गरिरहेको छौँ।
हामी अब आह्वान गर्दछौँ सबैजनालाई।
हजुर, यति सफा भइसकेको छ। यतातिर नि सबै सफा आधी हुन लाग्यो, माथि पनि बढार्दै हुन्छ, तल पनि सफा गर्ने क्रम जारी रहिरहेको छ। अब अलमोस्ट सकिन लागिसकेको छ है सफा गरेर। फोहोरको पोकाहरू त टन्नै भयो त, अझै बाँकी छ है। त्यहाँ एउटा छ, त्यहाँ बाँकी छ, अझै थोरै बढार्नै बाँकी छ। माथि एउटा पोको आउँदैछ अर्को। जे सफा भयो।
यहीँ राख्ने हो सबै फोहोर?
यहीँ राख्ने। कता हिँडेको? है है। ला त्यहाँ बाँकी रहेछ अझै अलिकति। अब थोरै माथि मन्दिर अलिकति बाँकी छ, त्यसपछि हाम्रो सरसफाइ कार्यक्रम सकिन लागेको छ आजको।
यता नभए त्यता नि।
चिलाउँछ पो त फोहोरले। हाई, बोल्दै चाल्दै बन्द हो मास्क लगाएपछि। जाउँ म मन्दिर सफा गरौँ, सकिहालौँ है। ओके, अहिले चाहिँ हाम्रो क्लिनिङ प्रोग्राम सकिसकेको छ। हामीले एकदमै टिलिक्क पारिसकेका छौँ सफा गरेर। अघि एकदमै फोहोर थियो, रुखको झारहरू सबै रुखको पातहरू झरेको थियो, धुलो पनि थियो। अहिले यति सफा भइसकेको छ। यस्तो राम्रो पार्क छ। भिडियो हेर्नुभएको छ यताको बासिन्दाहरूले भने एकदमै सफा गरेर राख्नु होला। यस्तो राम्रो पार्क छ, तपाईँहरूको हातमा छ कतिको सफा गर्ने भनेर।